यो अब छोपो त्यहीँ गर्दैछ हाम्रो अगाडि, छोपो त्यहीँ गर्दै गरेको हाम्रो खेगी पजु खेगीले गर्छ होइन छोपो त्यहीँ। ल यो पनि धेरै व्याख्या गर्न परेन। अनि त्यस्तै गरेर यो चाहिँ थासो फाल्दै गरेको हाम्रो खेब्री गुरु भयो, यो हाम्रो हो, हो कि होइन? तपाईँ नै हो, अघि छमछम गरेर तपाईँ नै हो है, हो कि होइन? थासो फाल्ने चाहिँ खेब्रीले हो। यो अघि गुरु कता गयो त्यो बाजे, त्यो अघि बाजे के बोनबोलामा, बोनबोलामा हो यिनी होइन, यी पनि हाम्रा गुरु हुन्। र अब तिनैजनाले यहाँ आफ्नो धर्म कर्म गरिरहेको छ, खेब्री के अरे पचु, खेब्री र बोनबोलामा ऊ उहाँ हेर्नु बाजे है। त्यस्तै गरेर यो पनि मौसी त्यहाँ गर्दै गरेको अवस्था हो, मौसी त्यहाँ पनि गर्छ होइन पचुहरूले। यो हाम्रो गुरु प्रसाद गुरु नै यहीँ छ, उहाँलाई सोद्धा हुन्छ। यो पनि छोपो त्यहाँ गर्दै अवस्था, यो हङकङमा खिचेको फोटो हो है, ल हेर्नुहोस्। अनि त्यो यो चाहिँ ढुङ्गा हेर्नुहोस्, हेर्दा ढुङ्गा हो तर यसले हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो परम्परालाई व्याख्या गरेको अवस्था हो। यो खोला सोधरमा खडा गरेको ढुङ्गा हो। कसैले घोडा बाँध्ने किला पनि भन्छन्, कसैले के भन्छन्, जानीले बुझेका होलान्, नजान्ने बुझ्न जाने। अब यो तमु आस्थाका धरोहर देवल, यस्ता देवलहरू गरेर यहाँ पूजा गर्ने, ऊ गर्ने यस्ता चलनहरू छन् हाम्रो ठाउँ ठाउँमा। ऊ तल पनि देखेको थिएँ बिहान, मैले भने त्यो देवलको टाउकोमा त्रिशुल किन? यो बाबाले भन्ने हो, तल बनाएको छ नि तल चौताराभन्दा मुनतिर देवल जस्तो देखेँ मैले बाटोमा, तर त्यहाँ चाहिँ माथि त त्रिशुल काटेछ एउटा काठमा त्रिशुल, तर त्यो त्रिशुलको अर्थ के हो भन्ने यहाँको बुढा बाबाले कि केटाहरूलाई थाहा हुन्न, तपाईँले केटाहरूलाई पढ्नु गएछ, हेरेको छ, दङ्ग परेको छ, यहाँ फलाना बाजेले खडा गरिदिएको भनेको छ, दुईवटा ढुङ्गा हालिदिएछ अथवा दुईवटा फुल चढाइदिएछ, त्यतिले मात्रै होइन, त्यो किन बनाएको भन्ने कुरा पनि बुझ्न पर्यो। यसले हामीलाई के अर्थ दिन्छ भन्ने कुरा पनि हेर्न पर्यो। ल अब म कता जान्छु भने जातीय अन्तर्घुलनका कारण तमु जनजाति प्रवेश भएको भाषा संस्कार। अब जातीय अन्तर्घुलन जस्तो बेसी सहरमा छेत्री पनि आएर बसे, अरू ठाउँबाट कामी पनि आएर बसे, दलित पनि आएर बसेका छन्, म के अरे बाहुन पनि आएर बसेका छन्, तामाङ पनि गएर बसेका छन्, गुरुङ पनि गएर बसेका छन्। त्यसो भएपछि एक आपसमा एक जातको संस्कारले अर्को जातलाई असर गर्ने ठाउँ बेसी सहर जति यो गाउँमा छैन। यहाँ प्योरली गाउँ गुरुङ गाउँ भएको हुनाले गुरुङकै चलन जाने, तर त्यहाँ कोही त दिदीबहिनी दाजुभाइहरू कसै अर्को हिन्दूको संस्कारमा के अरे हिन्दूको संसर्गमा गयो, हिन्दूसित को पडोसीमा यदि घर छ भने।